नमस्ते फ्रम देउती अर्ग्यानिक जुम्ला। यो चाहिँ हाम्रो गाउँबाट आएको नासो। हाम्रो जुम्लाको एउटा विशेष चलन हुन्छ कि सहरमा बस्ने होस् या टाढा आफूभन्दा टाढा बस्ने मान्छेहरूको लागि नासो पठाउने चलन हुन्छ। अनि यो चाहिँ आइसकेको छ नासो। अनि योलाई मेरो चाहिँ फेभरेट हो यो चाहिँ। यो के हो भन्नुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ? चुर्के भन्नुहुन्छ, गुन्द्रुक भन्नुहुन्छ, के भन्नुहुन्छ मलाई थाहा छैन। यो चाहिँ हामी भन्छौँ असुरो। यो चाहिँ गान्टे मुलाको, अनि यसलाई ताछेर अनि पुरा त्यो पुरानो प्रविधिले बनाउँछन् यसलाई चाहिँ। अनि यो हो असुरो, हामीले चाहिँ असुरो भन्छौँ, मैले चाहिँ असुरो भनिहालेँ है। तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको आफ्नो आफ्नो ठाउँको आफ्नो भाषा हुन्छ। अनि त्यसपछि हामीसँग छ यो चाहिँ मकै हुनुपर्छ, यो भुटेर खानलाई, भुटेर खाने मकै हुनुपर्छ यो चाहिँ। अनि यो मकै यसरी पठाउनु भएको छ। त्यसपछि सिमी पठाउनु भएको छ। अनि हामीसँग जे आफू आफ्नो घरमा उत्पादन हुन्छ, आफूसँग जे छ अनि त्यही नासो पठाउने चलन हुन्छ कि। अब यो नासो सँगसँगै स्पेसल एउटा यो हुनैपर्ने चिज भनेको हाडे ओखर। यो ओखर सबैको घरमा हुन्छ, जुम्लामा जङ्गलै हुन्छ रुखको। अनि यो ओखरको रुखहरूको जङ्गलै हुन्छ। अनि त्यहाँबाट एक एक दाना टिपेर ल्याएर अनि यसैलाई ओसिनेर हिउँदो महिनामा फुटाउँछन्। अनि अलिअलि बाँकी राख्छन् कि यो नासोमा हालेर पठाउनुपर्छ भनेर। यो पुर्खौँ पुर्खादेखि चलिआएको हाम्रो रीतिरिवाज चलन जे हो, हामी यसरी नै हाल्ने गरेका थियौँ। मैले एकदम सानोमा मेरो हजुरआमाले नै यसरी हाल्नुहुन्थ्यो कि, यो हालेर पठाउनुहुन्थ्यो। अनि यो यसरी चाहिँ आउँछ। मेरो चाहिँ नासो आएको छ। अनि मेरो माइलो फुपू आउनुभएको थियो। मेरो माइलो फुपाजु चाहिँ मेरैमा काम गर्नुहुन्थ्यो नि त पहिला, मेरै घरमा बस्नुहुन्थ्यो, मसँगै बस्नुहुन्थ्यो। अनि हामीलाई हेल्प गर्नुभएको थियो। अनि उहाँसँगै अब फुपू पनि आउनुभएको छ। अनि यतै काम गर्ने भनेर आउनुभएको उहाँ चाहिँ। अनि फुपू र फुपाजु अब यतै काम गर्नुहुन्छ, काठमाडौँमै बसेर काम गर्नुहुन्छ भनेर यता आउनुभएको। अनि यो ओखर पनि पठाइनु सक्नु भएको छ। यो चाहिँ गाउँबाट आएको नासो हो है त। यसरी ओखर हाल्ने चलन हुन्छ। अनि ओखर सँगसँगै यिनीहरू आइरहेछ नासो, यसरी आउँछ हाम्रो है त। हस् त, धन्यवाद।